खबरदार प्रचण्ड, नेपालमा एक रति हिंसा मचियो भने नि त्यो प्रचण्डको कारणले मचिन्छ। खबरदार, पुष्पकमल दाहाल प्रचण्ड भन्ने मान्छेले नेपाललाई नि हिंसा रगत भन्दा अर्को दिएको छैन। यो प्रचण्ड भन्ने फटाले नेपालमा जति काम गरेको छ नि, नेपालमा जति पनि हत्या, अपराध, हिंसा, आतंक, अत्याचार, दङ्गा फसादमा पनि यही मान्छेको हात छ। सुरेश सर, तपाईँले त्यो मान्छेको जस्तो वकालत गर्न थाल्नु हो भने एकदम यो सरासर अहिले नेपालमा सुन्नु होला, प्रचण्डले जे कुरा गरेको छ, इभन जेनजी आन्दोलनमा काठमाडौँ भागेर गोर्खा लुकेर काठमाडौँमा आतङ्क मचाएको छ।
तपाईँले अब यसरी बहस गर्नुभन्दा अझै सर मैले अब यता सुन्नु, मेरो कुरा क्लियर छ, मेरो कुरा यता सुन्नुहोस् है।
त्यही प्रचण्डको काम हो त्यो, त्यही प्रचण्डको काम हो काठमाडौँमा दङ्गा फसाद मचाउने। त्यसपछि गएर यो मान्छे नेपालको राजनीतिमा जबसम्म एक्टिभ रहन्छ नि सुरेश सर, प्रचण्डे भन्ने बदमास मान्छे नेपालको राजनीतिमा जबसम्म रहन्छ नि, हामी नेपालीले नेपालमा शान्तिको पनि कल्पना गर्न सक्दैनौँ। यो आम नेपालीलाई थाहा भएको कुरा हो।
यस्तो छ एउटा कुरा त होइन, यस्तो छ निमिष
तपाईँ के डिफेन्ड गर्नुहुन्छ यहाँ प्रचण्डको यार? तपाईँले भन्नुहुन्छ प्रचण्ड नेता भन्नुहुन्छ, सुन्नुहोस् है सुरेश सर, तपाईँले भन्नुहुन्छ प्रचण्ड नेता, तपाईँले भन्दा बढी चिनेको छौँ हामीले।
सर, मैले भनेको भने संसारले भनेको कुरो मैले भन्नुपर्छ भने संसारले भने होइन।
तपाईँले मानेको नेतालाई नि, तपाईँले मानेको नेतालाई तपाईँले भन्दा बढी चिनेको छ हामीले, बुझ्नुभयो के? त्यो मान्छेले नेपालमा कति हिंसा मचाएको छ, कति उपद्रव गरेको छ, कति अशान्त बनाएको छ देशलाई भन्ने कुरा तपाईँलाई भन्दा हामीहरूलाई थाहा छ, बुझ्नुभयो कि? तपाईँ त त्यसको रक्षा गरेर बस्नुहुन्छ, तर हामी चाहिँ त्यो फटाको रक्षा गर्न सक्दैनौँ। अहिले नेपालमा उसले केही नसक्ने भएपछि सुरेश सर तपाईँ सुन्न पनि सक्नुहोस्, बुझ्नुभयो कि?
यस्तो छ निमिष सर, यस्तो छ, मैले तपाईँलाई यो गाली गर्नुभयो भने त म तपाईँसँग के बहस गर्नु भयो त तपाईँ जतिको मान्छे चाहिँ अब गाली गरेर बहस गर्ने भने तपाईँ
तपाईँ सुन्न पनि सक्नुहोस्। यो मान्छेले यसले के सोचिराखेको छ होला भने, यो प्रचण्ड भन्ने मान्छेले के सोचिराखेको छ भने, अब धम्क्याउँछु, मैले जनताबाट निर्वाचित भएर आफ्नो पार्टी बनाउन सकेन, अब म देशमा हिंसा मचाउँछु भन्ने सोचिराखेको छ उसले। खबरदार, खबरदार प्रचण्ड, नेपालमा एक रत्ती हिंसा मचियो भने त्यो प्रचण्डको कारणले मचिन्छ। नेपालमा एक रत्ती हिंसा मचियो भने नि त्यो प्रचण्डको कारणले मचिन्छ। खबरदार, नेपाली जनता चुप लागेर बस्नेवाला छैन।
तपाईँ फेरि एउटा कुरा तपाईँ आवेगमा आएर जस्तै मैले यहाँ बालेनलाई पनि गाली गर्न सक्छु, रविलाई पनि गाली गर्न सक्छु, मैले सुदनलाई पनि गाली गर्न सक्छु सर, मैले गाली गर्ने हो भने तर तपाईँहरूले जसरी मलाई गाली गर्न चाहिँ आउँदैन सर, फेरि तपाईँहरूले जसरी म गाली गर्न चाहिँ आउँदैन मलाई।
आवेग होइन सुरेश सर, आवेग होइन, त्यो मान्छेको इतिहास थाहा छ। नेपालको राजनीति सुन्नुहोस्, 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 नेपालको राजनीतिमा कसले के गरेको छ भन्ने कुरा हरेकको इतिहास थाहा छ।
यस्तो छ, तपाईँलाई के लाग्यो भन्दा गणतन्त्र ल्याउनको ए सर गणतन्त्र चाहिँ तपाईँ चाहिँ यतिकै आइदियो भने के यतिकै आयो
अझै पनि छ त्यो मान्छेले, अझै पनि त्यसको सुन्नुहोस् न, त्यो मान्छेको,
एकदम राइट
गणतन्त्र?
त्यो प्रचण्ड भन्ने मान्छेको तपाईँको हरेक भाषण सुन्नुहोस्, त्यसका हरेक अभिव्यक्ति सुन्नुहोस्, त्यसका हरेक विचार सुन्नुहोस्, त्यसका हरेक भनाइ सुन्नुहोस्।
निमेश सर, एकदम राइट।
हरेक भनाइमा धम्की भन्दा केही आउँदैन क्या उसको। हरेक अभिव्यक्तिमा जनता लडाउँछौ, जनता मार्छौ, जनता उड्काउँछौ भन्दा कहिल्यै केही जानेको छैन त्यो मान्छे।
कहाँ सुन्नुभयो भने तपाईँ जे मलाई चाहिँ त्यही बोल्नु, कहाँ सुन्नुभयो सर?
जहाँ पनि सुनेको छ सुरेश सर।
सुनाउनु सक्नु यस्तो कुरा गरेर तपाईँ
2052 सालदेखि 2083 सालसम्म पुष्पकमल दाहाल प्रचण्ड भन्ने मान्छेले नेपाललाई नि हिंसा रगत भन्दा अर्को दिएको छैन। के कुरा गर्नुहुन्छ तपाईँ यहाँ?
यता सुन्नु न, यता सुन्नुहोस्, तपाईँ यता सुन्नु, यो जेनजी आन्दोलन एक दिनमा त यो दलको प्रधानमन्त्री फेरिनको निम्ति त 76 जनाको मृत्यु भयो भने यो देशमा चाहिँ किन लुक्न जानु परेको छ भने तपाईँ?
जेनजी आन्दोलनको बेलामा काठमाडौँ उपत्यकाबाट भागेर गोर्खा लुक्न जाने, मलाई मेरो घरमा आएर मार्छन् कि भनेर डराएर भागेर अनि आफ्ना कार्यकर्ता अदालत जलाउन पठाउने,
ल ल मलाई अब थोरै बोल्न दिनु है त, ल थोरै बोलेँ, अब चाहिँ टाइमै दिने।
के बोल्न दिनुहुन्छ तपाईँलाई?
ल होइन तपाईँ होइन यसो
तपाईँलाई के बोल्न दिनुहुन्छ यार सुरेश सर?
ट्याप ट्याप
हुँदैन सर,
तपाईँले नि
गर्नुहोस् है, लाइभ झर्छ साथीहरू।
तपाईँ
सुरेश सरले तपाईँले नेपाल निर्माण गर्ने अभियानको लागि अब हामी भोलिदेखि नेपाल कसरी बनाऊ भन्नेपछि तपाईँको कुरा सुन्ने हो सुरेश सर, बुझ्नुभयो कि?
ट्याप ट्याप प्लिज,
तपाईँले प्रचण्डको कुरा लिएर आउनुहुन्छ भने प्रचण्डले जेनजी आन्दोलनमा आफ्ना कार्यकर्ता लगाएर अदालत जलाउन खटाएको छ।
ट्याप ट्याप पनि गर्नुहोस् है।
तपाईँ त्यसको भिडियो खण्डन गर्न सक्नुहुन्छ?
ल ल देखाउनु त प्रुफ एउटा देखाउनुहोस् न, तपाईँले एउटा प्रुफ देखाउनु त कहाँ
सर्वोच्च अदालत अगाडि आएको, सर्वोच्च अदालत अगाडि आएको, सर्वोच्च अदालत अगाडि अदालत जलाउन गएको मान्छे अखिल क्रान्तिकारीको नेता छ यार। के सोच्नुहुन्छ तपाईँहरू?
के गर्नुहुन्छ भने तपाईँका नेताहरू हिजो चाहिँ त्यहाँ नाम तोकेर भनौँ, तपाईँहरूकै सांसदको नामै तोकेर भनौँ सबैजना।
तपाईँ हो, तपाईँ यदि प्रचण्डको, तपाईँ प्रचण्डलाई बोकेर हिँड्नुहुन्छ नि सुरेश सर, तपाईँ प्रचण्डलाई बोकेर हिँड्नुहुन्छ भने यही आउँछ तपाईँलाई कुरा।
अब गर्नुहुन्छ तपाईँ
तपाईँले नेपाल कसरी बनाऊ भन्ने सल्लाह गर्नुहुन्छ भने चाहिँ त्यसबारेमा छलफल चाहिँ हुन्छ फेरि।
अहिले तपाईँले बोकेका नेताको नाम त होला नि त। यो गणतन्त्र ल्याउनको निम्ति नेपाली सारा नेपालीको योगदान थियो, त्यसको नेतृत्व त कसैले गर्नुपर्ने थियो होला नि त। त्यो बेलामा यो देशको प्रधान, यो देशको नेता प्रचण्डले गरे, त्यसको नेतृत्व त्यो त मानिदिनु पर्ने होला। भलै त्यहाँ केही जति मात्रामा मान्छेको युद्धै गरेर मान्छेको उनै नगरेको त यो राज्यले मान्थेन नि त। हिजो त राज्यले त्यही प्रचण्डको चाहिँ मूल्य तोके होइन, यसलाई मारेर ल्याइदियो भनेर राज्यले तोक्यो कि तपाईँका हिजो 204 वर्ष जो चाहिँ शासन गरेछ उसले चाहिँ भनेको यसको टाउको ल्याइदियो मलाई, तँलाई 50 लाख चाहिँ इनाम दिन्छु भने नि हिजो राज्यले। त्यसको विरुद्ध त तँ अनि भनेकै हामीले तैँले के यी कुरा भनेको मान, नभए तँसँग तेरा सेनासँग नि लड्छौँ हामी, तँसँग पनि लड्छ, तेरो शासन सिद्ध्याउँछु भनेर सिधाएर आयो होला नि त। प्रचण्डले भनेको के हो भने 7 लाख मान्छे काठमाडौँ उतार्ने यो सत्य बोले होला। अब मान्छे आउला नआउला फरक, सबै जिल्लामा 1-1 लाख उतार्ने यो भन्नुभयो। तर हिजो चाहिँ हाम्रो चाहिँ नियति हामीले भोगेका, हामीलाई सिकाएका चाहिँ के छ भने आन्दोलन भयो भने एकै दिन सरकार ढल्छ, तर हामी त्यसो गर्दैनौँ भनेर प्रचण्डले भनेको छ। हामी त्यसो गर्दैनौँ भनेको भएछ नि, उहाँले त भनेकै कुरा हो। तपाईँहरू चाहिँ फेरि एक दिनै सरकार ढल्छ भन्ने कुरा सुनेर चाहिँ त्यसकै पछि पछि दौडिरहनु भयो।
यस्तो के सुरेश सर, नेपालको इतिहासमा हरेक 15-20 वर्षको पिरियडमा आन्दोलन भएको छ।
प्रचण्डले भनेको कुरा त के हो नि?
प्रचण्डले गरेका आन्दोलनको उपलब्धिहरू पनि छन्, तर यो अर्थहीन बेमौसमको बाजा बजाउने टाइपको यो आन्दोलन गरेर 6 लाख मान्छे उतार्छु भनेर यो आतङ्कित फैलाउने, नागरिकलाई आतङ्कित फैलाउने खालको यो प्रचण्डलाई अबको जनताले पत्याउँछन्। अब प्रचण्डले अब हिजोको चाहिँ जनताको परिकल्पना गर्ने हो भने धेरै होइन, उही दिन 100 दिनमा खेट्छौँ हामीले। तपाईँ त्यस्तो हामी माओवादी हिजो बन्दुक बोकेका हौँ भनेर चाहिँ हामीले धम्की दिनुभयो भने हामी बोलेरै खेट्छौँ। त्यो सरकारले 52 लाख भोट छ र त्यसलाई बन्दुक बोके एउटा तपाईँको एउटा हँसिया पनि बोकेको छैन। त्यही आतङ्कित कुरा गर्ने प्रचण्ड, उसको योगदान गरेको छ, ठिक छ, योगदानले त चाहिँ त्यो सम्मान पाउने खालको त एक्जिट पोलिटिक्स हुने होला नि। खालि आतङ्कित मच्चा छ। पूर्व मेची प्रत्येक जिल्लाबाट भोट आएको चाहिँ माओवादीले 6 लाख भनेको के हो भने हाम्रो भोट अब 6 लाख छ, सबै उठेर आउँछन्। हिजो त्यो 20-30 लाख माओवादी भोटबाट जम्मै घन्टीमा भोट हालिसके। तिनै घन्टीमा हिजोको लडाकुहरू आज चाहिँ रास्वपामा छन्, हिजोको काङ्ग्रेसमा योगदान गरेका आज रास्वपामा छन्। तर तपाईँ लाग्ला अवसरवादी पनि भन्नुभयो होला रास्वपामा आएको, रास्वपामा आएको मान्छे सबै भोटरहरू मात्रै। हिजो कुनै एउटा पालिकाको मेयर, कुनै सांसद भएको मान्छे चाहिँ आज चाहिँ रास्वपामा लागेको छ। सामान्य मान्छे, सामान्य भोट मान्छे आज मन्त्री भइसक्यो रास्वपामा।
सुरु त भएकै छ नि त सर, कालोमुसो यता सुन्नु न, तपाईँको सांसदमा चाहिँ कालोमुसो दल।
तपाईँ आतङ्कित मानसिकतामा सुन्नु सर, हामी तपाईँहरूको कुरा सुन्छौँ, ठिक छ, तपाईँहरू चाहिँ बौद्धिक जस्तै निमेश सरले भनेको देश निर्माणको विषयमा बहस गरौँ कि हामी रास्वपाको कुरा नि हामी गर्दैनौँ। र यो सरकारलाई कसरी सहयोग गर्ने कसरी नगर्ने भन्ने कुरा पार्टीमा आतङ्कित गरेर तपाईँहरू आज चाहिँ तपाईँ सामान्य मोबाइल खेलाउन नसकेर हारेको तपाईँहरू चेतनाको कुरा गर्नुहुन्छ। मोबाइल खेलाउन जानु भएन, कम्प्युटर खेलाउन जानु भएन। हिजो म त तपाईँलाई नुम्याउनु, यहाँ साथीहरू कतिजना हुन्छ, 200 जना माओवादीलाई चाहिँ मैले विज्ञान र म्याथ पढाएको छु पोखरामा। मैले बन्दुक बोकाएँ, प्रचण्डले बन्दुक बोकाएकालाई मैले कलम समाएर चाहिँ पढाएर आज संसारभरि चाहिँ जीविकोपार्जन गर्नुभयो। त्यस्तो साथीहरू आज रास्वपामा जोडिनु भयो। अझै पनि त्यो ढुङढुङले बन्दुकको गन्ध बोकेको मान्छेले आज आतङ्कित कुरा गरिरहेछ। जो केही समाज बुझ्यो, उसले जीवन बुझ्यो, त्यसले आज चाहिँ माओवादी छोडिसकेको छ। अझै तपाईँहरूको कार्यकर्ताहरू चाहिँ प्रचण्डको कुरा सुन्ने, आज प्रचण्ड केपी ओली यी सब मिलेर यो तपाईँले एउटा उदाहरण पनि होला। माधव कुमार नेपाल प्रधानमन्त्री हुने बेला प्रचण्डले 6 महिना आन्दोलन गरेको, जनताले त्यति बेला यो नपत्याएको। तर चाहिँ सडकमा चाहिँ त्यो हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ जस्तो अग्रज कलाकार सडकमा आएर त्यो आन्दोलनको विरुद्धमा बोल्दा तपाईँको त्यो आन्दोलनै टुइएको इतिहास सम्झिनुहोस्। एउटा व्यक्ति, लिजेन्ड व्यक्तिले आन्दोलन पनि त्याइन्छ। मलाई त के लाग्छ, यो माओवादीको 6 लाख उतार्ने आन्दोलन त छिटो होस्, यो हेर्ने रहर पो छ कति टिक्छ भनेर। 5 दिन टिकाइदिनुहोस् ल, 5 दिन। यतिकै हावाको आतङ्की समाजलाई आतङ्कित नबनाइदिनुहोस्। बरु यो सरकारको खबरदारी गर्ने त रचनात्मक सहयोग गर्ने, खालि बन्दुकका धम्कीका कुरा गरे। तपाईँहरूले धम्काएर यो अहिले पब्लिक धम्किन्छ, धम्किँदैन तर।